धरानको चत्रा स्थित ठाउँबाट 7 जना युवा युवती साथै त्यहाँका कुकम्यान होटलका साउको पर्दाफास सन्जिता धमलाले स्थगित रिपोर्टिङबाट उहाँले फ्ल्यास गर्नुभएको थियो हिजो सामाजिक सञ्जाल फेसबुकबाट। हिजो विगतमा त त्यही सन्जिता धमलालाई त नराम्रो भन्ने मान्छे धेरै थिए, आज सत्य त अगाडि निक्लियो नि होइन र सर?
सन्जिता धमलालाई मार्न खोजेका थिए,
के भन्नुहुन्छ?
हान्न खोजेका थिए, पक्राउ गरेर थुनाउन खोजेका थिए हर्क साम्पाङले नै। अनि अर्को कुरो धरानका अरू मान्छेहरूले पनि।
फेरि हर्क साम्पाङले नै भन्नुहुन्छ मेरो धरानको हर्क साम्पाङ कसरी मार्न खोज्छ
सबैलाई थाहा छैन, कार्यालयबाटै निकालेको, उनलाई लखडेको, पुलिसहरूले कति दुःख दिएर त्यो बाहिर निकालेको, धरपकड भएको कुरो थाहा छैन।
त्यो त थाहा छ हामीलाई, किनकि गरेको त्यो त हामीले पनि विगत
एउटा छोरी
4-5 महिना अगाडि भिडियो हामीले हालेको थियौँ, थाहा छ हामीलाई।
मान्छेलाई धरानमा यस्ता विकृतिहरू छ है, यौन धन्दा छ, यस्तो यस्ता छ समस्याहरू राख्दाखेरि बुझ्न नखोजी, सुन्न नखोजी, सम्झाउन नखोजिकन उहाँलाई पीडा दिएर निकालिएको थियो, बहिष्कारै गरेको थियो।
बहिष्कारै गरिएको थियो एक त मैले जाने अनुसार।
तर सत्य सत्य हुन्छ नि त, असत्य असत्य, सत्य एक दिन जित हुन्छ भन्थे, साँच्चीकै हो रहेछ। मैले चाहिँ त्यति बेला पनि भनेको थिएँ, सन्जितालाई कसैले पनि नकराउनु है, सन्जिताले बोलेको हुन्छ, 100% हुन्छ, सही हो भन्ने कुरा गरेको थिएँ नि त। तर कतिले ममाथि पनि प्रहार गरे, सन्जितामाथि त धेरै प्रहार गरे।
सन्जिता रूपक बाँसुरी सर, तपाईँले सन्जिता धमलाको टिक के भन्छ फेसबुक लाइभ हेर्नुभयो?
मैले सबै हेरिसकेँ, हेर्नै पर्दैन कि आयो कुरो। मैले पहिला पनि भनेको थिएँ, यस्ता घटनाहरू धेरै छ। यौन धन्दा भनेको धरानमा मात्र होइन, धेरै सहरमा छ, यो काठमाडौँमा पनि छ। मैले रूपक बाँसुरीले बोलेको। अनि अर्को कुरो मैले के भन्न चाहेँ, यो धेरै भएको छैन, 1-2 महिना भयो, अहिले पो सेलाएको, फेरि आयो है कुरो। मैले के भनेको थिएँ भने सन्जितालाई यसरी पेले कि धरानका मान्छेले अनि हर्क साम्पाङ मेयरले पनि होइन, प्रमाण ल्याऊ प्रमाण ल्याऊ, यसै आरोप लाउन पाउँदैन, प्रमाण देखाऊ भन्थे। मैले त्यति बेला भन्दै थिएँ, सन्जितासँग प्रमाण किन मागेको? यौनको प्रमाण माग्ने, यौन धन्दाको प्रमाण माग्ने। अब हुन त प्रमाण त हिजो आइहाल्यो, 6-7 जनालाई समातिसक्यो, हेर्नुहोस्।
समात्यो पुलिसको भेनमा नै हालेको सबै कुरा इन्डियनका वासीहरू, इन्डियनका 2-3 जना बाँकी रहेका तराईका धनकुटाका यी व्यक्तिहरूको नामै सहित सन्जिता धमलाले खोलिन्।
हालेका सबै कुराहरू आइसक्यो, त्यो आयो, पुलिसले समाते प्रमाण हो नि, एउटा व्यक्तिले देखेर बोले भरमा प्रमाण नहुँदो रहेछ नि त। अनि प्रमाण ल्याऊ भन्दाखेरि मैले मजाकले भनौँ अथवा हाँसोले भनौँ अथवा एउटा जिस्काएर मैले साम्पाङलाई, हाम्रा धरानका मेयर साम्पाङलाई भन्दै थिएँ, हर्क साम्पाङजी तपाईँले प्रमाण प्रमाण भनेर के ए प्रमाण यौन धन्दा भन्ने बित्तिकै यौन भनेको सेक्स हो, शारीरिक सम्पर्क हो। त्यो शारीरिक सम्पर्क गरे भिडियो धमला सन्जिताले दिन पर्ने, देखाउन पर्ने त प्रमाण देखाऊ भन्दा।
के तपाईँले भन्नु खोजेको के? तपाईँले भन्न खोजेको के? होइन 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 रूपक बाँसुरी होइन, तपाईँले भन्न खोजेको के रूपक बाँसुरी धरानका हर्क साम्पाङले प्रमाण ल्याऊ भन्ने बित्तिकै के सेक्स गरेको फुटेज पनि ल्याऊ भन्न खोजेको हो कि के हो?
अब यौन भने शारीरिक सम्पर्क, सेक्स, त्यही सबै कुरा आउने त हो नि। यो नर्मल कुरा हो, यो हामीले बुझ्न पर्ने कुरो हो। प्रमाण देखाऊ प्रमाण देखाऊ भन्दा कस्तो खालको प्रमाण देखाउने त? उनी पत्रकार भइसकेपछि उनले कस्तो खिच्ने त, के राख्ने त, के देखाउने त?
आचार संहितामा पनि बस्छन् उनी पनि।
हो, सबै पब्लिकको अगाडि प्रमाण देखा प्रमाण देखा, केही कुराहरू प्रमाण देखाउनु पर्दैन कि, बोलेर हुन्छ, शङ्काको आधारमा हुन्छ, आरोप लगाए भएर नि हुन्छ, भने आधारमा नि हुन्छ। मैले त्यति बेला भनेको थिएँ, अब सबैले बुझेनन्, मेरो बोली पनि सत्य थियो, उनको बोली पनि सत्य थियो। सन्जिताको बिचरा उनलाई दुःख दिए, बुझेनन् कसैले पनि।
भनेपछि विगतको
तर अहिले आयो नि त। तर म के भन्न चाहन्छु भने यो आओस्, ठिक छ, यौन धन्दाको कुरा आयो। यो यौन धन्दा भनेको तपाईँको के हुन्छ भने धेरै ठाउँमा छ, धेरै ठाउँमा छ,
सचेत नागरिक हुनुपर्छ। नेपालको हर गल्ली हर ठाउँमा छ नि,
इलिगल हो, तर यसलाई लिगल बनाउन सरकारले चाहनुपर्छ, सक्नुपर्छ।
किन चाहँदैन? किन चाहँदैन?
किन चाहँदैन?
बलात्कार, हिंसा, दुर्व्यवहार।
अब
अहिले त हामी काठमाडौँ बस्नुभएको छ, विकट विकट ठाउँमा त यी त अहिलेसम्म त बल्झिरहेका छन् होइन र?
होइन, सरकारले चाहिँ किन नचाहेको भने मैले बुझ्न सकेको छैन अझ कुरो। तर मेरो भनाइ चाहिँ यो सीमित ठाउँमा भए पनि केही फरक पर्दैन। कसैलाई प्यास लाग्छ, प्यास मेटाउनु त पाउनु पर्यो नि त। यो प्यास मेटाउन पाए, यौनको प्यास मेटाउन पाए तपाईँको के हुन्छ? बलात्कारको घटना घट्दैन। अर्को कुरो, कसैले बलात्कार गरेर पनि मान्छे मारेका छन्, त्यो मान्छे पनि मर्दैनन्।
कस्तो खाले ए बाबा, यौनको सुन्नु न, यौनको प्यास मेटाउनको लागि त छोरा मान्छेले हस्तमैथुन गर्छन्, नर्मली कुरा हो, जानेको कुरा हो।
हो हो,
तर 2 दिन अगाडिको कुरा तपाईँले न्युज थाहा पाउनु भएको छ सर?
के भन्नुहोस् त, तपाईँले भन्नु खोजेको के?
एउटा स्त्री मान्छेले बैगुन छिरायो भनेर,
बैगुन
बैगन भन्टा भन्छन् नेपालीमा, त्यो चाहिँ यौनाङ्गमा अस्कियो भनेर 3 दिन अगाडि मात्रै अड्किएर टिचिङ हस्पिटलमा पुगेका व्यक्ति छन् यी महिला।
भेन्टै जिरा अड्केर। अनि त्यसो भए तपाईँले अघि किन भन्नुभयो त हस्तमैथुन किन ठिक भन्नुभयो त?
त्यो महिलाको नाम मैले खोल्न चाहदिनँ।
हस्तमैथुन किन ठिक भन्नुभयो त त्यसो भए?
होइन, हस्तमैथुन होइन, धेरैले होइन, धेरैले बुझ्ने, सुन्नु न, मैले धेरैले बुझ्ने नेपाली केटाहरूको लागि सजिलो छ हस्तमैथुन भनेर बुझिन्छ भने 3 दिन अगाडि मात्र तपाईँ न्युज हेर्नु, सामाजिक सञ्जालमा तपाईँ सामाजिक सञ्जालमा हेर्नु होला, बैगुन भण्डा छिराएर अस्किएपछि पनि टिचिङ हस्पिटलमा अपरेसन भएको छ।
होइन, केटा मान्छेको त सजिलो छ, सुन्नु, हस्तमैथुन केटा मान्छेको त सजिलो छ, तर केटी मान्छेको त गाह्रो रहेछ नि त बिचरा। त्यो मैले बुझेँ के, सुन्नु सर, मैले बुझेँ हौ, मैले भन्न खोजेको तपाईँ यो एउटा रमाइलो कुरो, यो रमाइलो कुरो पनि, हाँसोको कुरो पनि हो, दुःखको कुरो पनि हो।
मलाई थाहा छ नि, म त सामाजिक सञ्जाल हेर्ने मान्छे व्यक्ति हुँ।
तपाईँलाई थाहा, तपाईँले भने पनि ठिक हो। अब
आजभन्दा 6 महिना अगाडि बिनु कोइरालाले इन्टरभ्यू दिएका छन्, गिलास अस्कियो भनेर पनि भनेका छन् नि।
गिलासले पनि गर्दो रहेछ
ला कस्तो महाराजगञ्जको टिचिङ हस्पिटलमा आएको छ केस, तपाईँलाई थाहा नै छैन?
हो भनेपछि यस्ता यस्ता समस्या नि पर्यो नि त। त्यही भएर यो चाहिँ सरकारले, राज्यले अब ध्यान दिनु पर्यो, नेपालका केटाकेटीलाई ध्यान दिन पर्यो। अब यो नेचुरल कुरा हो। हेर्नुहोस्, तपाईँको हाम्रो सामान छ, सामान भइसकेपछि अब केटाको लिङ्ग केटीको योनि त्यो बिचमा मिल्ती हुन, मिलन हुन मन लाग्छ। अब नपाएपछि केटीले तपाईँले भने जस्तो भेन्टा घुसाउने, गिलास घुसाउने,
होइन, मैले भने सामाजिक सञ्जालमा छरिपष्ट छ, मैले भने यस्तो होइन, मैले सामाजिक सञ्जाललाई नै सपोर्टी लिएर बोलिया हो क्या।
होइन। तपाईँले भन्नु नभन्नु यस्ता समस्याहरू भनौँ अथवा यस्ता कुराहरू आउँछ नै, 100% हो, भित्रभित्र लुकेका कुराहरू हुन् यो, होइन, कहिलेकाहीँ मिडियामा आउँछ। अब यो राज्यले बुझ्नुपर्छ, राज्यले नबुझेर अब यसमा यो कामलाई इलिगल छ। अनि अर्को कुरो के छ, यौन धन्दामा मान्छे किन लाग्छन्? मैले कुरा गर्थेँ नि त पहिला। अब यौन धन्दामा मान्छे किन लाग्छ?
भन्नु न,
नेपालमा रोजगार दिँदैन सरकारले,
भन्नु पऱ्यो नि, तपाईँ एउटा सामाजिक अभियन्ता जस्तै व्यक्ति, पत्रकार त हुनुहुन्छ नै, समाजलाई एकदम
राज्यले सुन्नु, राज्यले, मैले भन्दैछु यो देशमा म रूपक बाँसुरी, मसँग नेपाली नागरिकता छ,
छ, 100% छ, हामीले पनि देखेको छौँ।
रूपक पाण्डेको नाउँमा छ, रूपक पाण्डेको नाउँमा नेपाली नागरिकता छ, नेपाली नागरिकता छ हो।
रूपक पाण्डे छ, रूपक बासी चिनिन्छ, निक नेम रूपक।
बाँसुरी बजाउने कारणले बाँसुरीको फ्यान भएर मैले बाँसुरी राखेँ, पाण्डे छ। मैले नागरिकता पाएको 16 वर्ष अथवा 17 18 कति वर्षपछि पाएँ, आज 10-15 वर्ष भयो। नागरिकता पाए अनुसार मलाई के अवसर?
नागरिकता 16 वर्षमा पाइन्छ, गभर्मेन्टको हरेक कागजमा 18 वर्षपछि हुन्छ सर।
सुन्नु न, मैले यो नेपालको नागरिकता बोके अनुसार मैले के सुविधा पाएँ, मलाई राज्यले के दियो?
नेपालकै कानुनको अनुसारले म भन्दैछु नि।
अब मैले भन्नु खोजेको सुन्नु, मेरो कुरो सुन्नु, मैले के पाएँ त नागरिकता पाएर? नागरिकताले के मलाई खान दिन्छ, लाउन दिन्छ, बस्न दिन्छ?
कस्तो कुरा गर्नुहुन्छ यार,
तपाईँको सुन्नु न, खान दिन्छ, लाउन दिन्छ, बस्न दिन्छ, मलाई उपचार गरिदिन्छ, बिमारी भएको बेलामा यसै पैसा नभए पनि खान दिन्छ, लाउन दिन्छ, बस्न दिन्छ, दिँदैन नि।
त्यो त गभर्मेन्टले हरेक सुविधा बनाएको छ नि त।
सुन्नु सुन्नु हो, सुन्नु न सुन्नु। अब मैले भन्नु खोजेको यस्ता समस्याहरू आए नेपालमा, राज्यले हेरेन हामीलाई, दुःख छ, पीडा छ, छटपटी छ, अब काम छैन, मलाई काम लाउँदैन। यो सबै मैले गरेका कार्यहरू सबै मेरो सोच, मेरो दिमागले मैले भ्याएर मैले आफैले गरे हो। राज्यले मलाई एक थोपो पनि, यो राज्य त मेरो लागि मरेकै हो, छैन, सरकार छैन, यो अभिभावक छैन भन्न चाहन्छु म। अनि बाध्यताले गर्दा अब तपाईँको खान लाउन बाँच्नको लागि सुन्नु न, यौन धन्दामा केटीहरू, मेरो कुरो तपाईँले बुझ्न खोज्नु, तपाईँ मेरो कुरो बुझ्न खोज्नुहुन्न, तपाईँ मेरो कुरो बुझ्नु, चुप लाग्नु सर, मेरो कुरो सुन्नु, पुरै क्लियर गरिदिनु।
होइन होइन, यस्तो रूपकजी सुन्नु, तपाईँको पारिवारिक कुरालाई हामी लिन चाहँदैनौँ। सुन्नु न, तपाईँको पारिवारिक कुरालाई हामी लिन चाहँदैनौँ। ल भन्नुहोस्।
मान्छेहरू यौन धन्दामा किन लागेका छन् केटीहरू भनेर भन्दैछु मैले।
हो, म त्यहीँ आउँदैछु।
अब सुन्नु न, होइन, नागरिकता पाए अनुसार उहाँहरूलाई छैन, खान पर्यो, यो पापी पेट पाल्न पर्यो, लाउन पर्यो, कपडा लाउनु पर्यो, लत्ता कपडा बस्न पर्यो। त्यो नेपाल सरकारले राज्यले केही पनि वास्तै गरेन। को नेपाली मर्यो बाँच्यो कुकुर मराई जस्तो बनाइदिइसक्यो, कसैको मतलब गरेन हामीलाई। त्यस कारणले गर्दा उनीहरू बाध्यताले यौन धन्दामा लाग्छन्। यौन धन्दामा अब हामी काम गर्छौँ, दिनमा 8 घन्टा 5 घन्टा 6 घन्टा काम गरेर महिनामा 10-15 हजार कमाउँछौँ भने यौन धन्दा तपाईँको केटीहरूको के हुन्छ?
यो महिलाहरूको धेरै धेरै नभनौँ थोरै नभनौँ, यो यौन धन्दामा लागेका महिलाहरूलाई मैले भन्न चाहेँ, तपाईँको वान सर्ट भन्ने हुन्छ, वान नाइट भन्ने हुन्छ हो। अब वान सर्टको ताल परे 1000 लिन्छ, वान नाइटको 5000 लिन्छ।
होइन, त्यतातिर प्रसङ्ग नजाउँ न सर।
सुन्नु क्लियर, यो म भनिदिन्छु, सुन्नु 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 सुन्नु, तपाईँ कुरा नकाट्नु पर्यो, सुन्नु सुन्नु, अब सुन्नु, ध्यान सुन्नु, ध्यान सुन्नु।
समाजलाई एउटा तपाईँ हामीको अभिव्यक्ति भनेको समाजलाई अगाडि बढाउने अभिव्यक्ति हो क्या सर।
1000 सर्ट, वान सर्ट भन्यो 1000 कमायो, वान नाइट भन्यो 5000 कमायो। अब महिनाको ताल परे 1.5 लाख कमाउनु भयो। 8 घन्टा 9 घन्टा दुःख गरेन काम गर्न बल्ल बल्ल पायो भने 8-10 हजार 15-20 हजार कमाउनु भयो।
होइन, त्यतातिर न सुन रूपक सर, म एउटा कुरा भन्दैछु,
उनीहरू यसमा जब लागिसकेपछि उनीहरूलाई लत पनि बस्छ, अनि उनीहरू अब मजा पनि रमाइलो पनि पैसा पनि, त्यसपछि यौन धन्दामा लागेका छन्।
तपाईँ हामीले समाजलाई दिने एउटा प्रेरणा हो क्या सर।
तर यो यौन धन्दा पनि बुझ्न सक्यो भने तपाईँको गलत चाहिँ होइन, किनभने त्यही यौन सुन्नु, त्यही यौन शारीरिक सम्पर्कबाट तपाईँको जन्म भयो, मेरो जन्म भयो, अरूको जन्म भयो।
मैले भनेको कुरा सुन्नु न, तपाईँले जवाब दिने सर। तपाईँ एउटा समाजको उद्धार मान्छे र समाजको व्यक्तित्व मान्छे हो, समाजसेवी मान्छे हो।
अब रमाइलो रमाइलोको कारण यस्ता कुराहरू
तपाईँ यस्तो समाजको समाजसेवी मान्छे हो, यस्तो फाल्तु कुरा नगर्नु होला। मैले भन्न खोजेको के भने सञ्जिता धमलाले को कमेन्टमा के आएको थियो भने फेसबुक लाइभमा धरानमा यस्तो यस्तो कुराहरू भइरहेको थियो दिदी, तपाईँले उठाइसक्नु भएको थियो पहिला पनि, भेलेटारमा पनि केटीहरू लिएर जान्छन्, यस्तो यस्तो गर्छन्, नराम्रो कार्यहरू गर्छन्, यो सम्पर्क गर्छन् भन्दाखेरि उहाँले के जवाब दिनुभयो तपाईँलाई थाहा छ पहिले?
के आयो भन्नु न।
भेलेटार भनेको तपाईँलाई थाहा छ नि, तपाईँ काठमाडौँमा बस्ने मान्छे। भेलेटार र नगरकोट भनेको पर्यटक क्षेत्र हुन्। यहाँ हरेक स्त्री जात जाति हरेक भाषा भूषीदेखि हरेक इन्टरटेनमेन्ट गर्ने ठाउँ हो। त्यसको लागि त उहाँको कमेन्ट अनुसारको त कसैले जवाब दिइराख्नु पर्दैन होला नि। पर्यटक स्थल भनेकै पर्यटक मान्छेलाई हाम्रो काठमाडौँमा त चुरोट खाएर हिँड्न पाइन्छ, पर्यटक स्थल त छुट्याएको छ नि त गभर्मेन्टले, होइन? भेलेटारमा सेक्स या केटाकेटी राख्नु या नगरकोटमा राख्नु त्यो नर्मल कुरा होइन र।
ए मलाई रोकी रोकी तपाईँले के के न भन्न खोज्नु भयो। लास्टमा यौन धन्दा, सेक्सको शारीरिक सम्पर्क यो राख्नु, भेनेटार गोठेटार यस्ता ठाउँमा राख्नु भने तपाईँ नर्मलमा जानु भएको छ?
त्यो त गर्मीले छुट्याएको छ नि त ठाउँ त, यस्तो ठाउँहरू त।
पर्यटक आएर गएर घुमेर बस्नलाई छुट्यायो, तर यो यौनको लागि छुट्टा छैन भने के तपाईँले बुझ्नुहुन्न? यौनको लागि भने बिहे गरेर श्रीमान श्रीमती बुढाबुढी भइसकेपछि त्यो घरमै मात्र गर्न पाइन्छ भन्ने कुरो हो।
अनि धेरै इन्डस्ट्रीका मिडियाहरूले या इन्डस्ट्रीका जति पनि टप कलाकारहरू छ नि, के भन्छ सुहागरात होलिडे कहाँ मनाउनु भयो फल्ना ठाउँ भन्छ नि त।
त्यो चाहिँ म मान्दैन। त्यस्तो पर्यटकीय ठाउँ जोसुकै होस्, यहाँ सुन्नुहोस् सुन्नुहोस्, लुकी छुपी गाँजा खान पाइँदैन, सरकारले इलिगल मान्छ, तर गाँजा खान्छ, लुकी छिपी खान्छ त के गर्ने त?
खुलेआम खाना पाइँदैन, लुकीछिपी खाना पाइन्छ
अब यौन धन्दा पनि त्यही हो। मैले भन्न खोजेको कुरो तपाईँले पनि बल्ल बुझ्नु होला। यौन धन्दा इलिगल हो, पाइँदैन, सुन्नु, पाइँदैन।
भने सञ्जिता धमलाले उठाएको विषय 6 महिना अगाडिको पनि हर्क साम्पाङलाई सही थियो, अहिले पनि देखियो भन्न खोज्नुभयो।
तर हर्क साम्पाङले त मार्न खोजे परमालले परमालले भन्थे, मैले सञ्जिताको सपोर्ट गरेको त्यति बेला, तर पछि अहिले आएर सत्य साबितै भयो। मैले भन्न खोजेको तपाईँको काहीँ पनि यो लुकी छिपी यो यौन कुरो, यौन धन्दा पनि तपाईँको इलिगल मान्छ, किनभने कसैले तपाईँको आफ्नो होटल चलाउनको लागि, आफ्नो व्यवसाय चलाउनको लागि केटीहरूलाई युज गरिराखेको हुन्छ।
प्रमाण सामाजिक सञ्जालमा प्रमाण दिने निक्लियो त।
यो राज्यको कमजोरी हो, राज्यले रोजगार दिन नसक्नुको कारण। मैले भन्न खोजेको समग्रमा बुझ्दाखेरि यी कुराहरूलाई पनि ठाउँ मिलाइदियो भने, व्यवस्थापन गरिदियो भने होला, राम्रै हो कि भन्ने कुरो। किनकि त्यही शारीरिक सम्पर्क यौनबाट यौन धन्दाको त नभनौँ, यौनबाट यौन क्रियाकलापले नै हाम्रो जन्म भयो नि त। त्यसैले यसलाई नराम्रो त भन्न मिल्दैन, तर सरकारले इलिगल मानेको कुरालाई नराम्रो मान्न पर्यो क्या हामीले।
स्वच्छ पनि मानिन्छ, स्वच्छ पनि मानिन्छ,
कारण अब मैले अघि भने नि, तपाईँले कुरा काट्नुभयो, 1-1.5 लाख कमाइ हुन्छ, तालबारे 2-3 लाखै यो यौन क्रियाकलापबाट कमाउनु भयो मान्छेले के
सजिलो व्यापार
रमाइलो पनि सजिलो पनि।
व्यापार पनि।
अब तपाईँको मलाई त
सञ्जिताले उठाएको विषय 4 महिना अगाडि होइन, सञ्जिताले उठाएको विषय 4 महिना अगाडि हर्क साम्पाङ जुन हिसाबले पेलेको थिए, तराईका बासिन्दाहरू धरानमा आएर यस्तो गर्छन्, विद्यार्थी दिने हरेक कुराहरू भनेका थिए, त आज त सही प्रमाणित भयो भन्ने कुरा बुझ्नुहुन्छ तपाईँ?
कहिले काहीँ सत्य थियो हो, मैले भनेकै त त्यही भएर त मैले त्यति बेला नि भनेको हो, मैले सपोर्ट गरेको होइन सञ्जितालाई। सञ्जिताले बोलेको कुरा ठिक छ है, यसरी मान्छे यौन धन्दामा लागेका हुन्छन् केटी मान्छेहरू, यो बन्द गर्नुपर्छ अथवा यस्तो हो, यो कारणले लागेका हुन्, यो चाहिँ गलत हो।
सञ्जिता धमला भनेको
सञ्जितालाई केही पनि गर्नुहुन्न है, कसैले न्याउन खोज्नु प्रमाण
बीटीभी को एउटा वरिष्ठ पत्रकार नै हुन्।
हो
त्यो बहिनी भनौँ या दिदी भनौँ, कसले कसरी चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ?
बहिनी नै भनौँ न।
म चाहिँ मेरो बहिनी नै भन्छु।
समग्रमा हामीले बुझौँ कि सर, सुन्नु सुन्नु, समग्रमा हामीले के बुझौँ भने लास्टमा धरानमा पनि यस्तो यौन क्रियाकलापमा यौन धन्दामा लाग्ने ठाउँहरू रहेछ। यसलाई बन्द गर्न अब हर्क साम्पाङले त नदेखेका कारण उनले प्रमाण ल्याऊ भने हो।
उठाएको विषय राम्रो रहेछ।
आइ उठेको कुराहरू उनले बुझ्न खोजे भए हुन्थ्यो। उनलाई साम्पाङलाई चाहिँ के भइदियो भने
इगो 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 भएको मान्छे हर्क साम्पाङ भनेको।
मेरो एरियामा यस्तो भन्यो यार,
जस्तै केपी ओलीमा एउटा इगोपन छ भने चाहिँ हर्क साम्पाङ इगोपन छ।
ओ ल मलाई दाग लाग्यो, मेरो ठाउँमा यस्तो नभइदिएको भए हुन्थ्यो छ भन्ने कुरा आइसकेपछि प्रमाण ल्याऊ भन्ने कुरामा गए। तर मैले त रियालिटीमा छ है, यस्तो धेरै ठाउँमा छ, म प्रत्येक ठाउँमा देखाइदिन सक्छु। मैले भने नि त, म पनि त धेरै ठाउँमा घुम्दै घुम्दै खाँदा खाँदै हेर्दै गर्दै गर्दा मलाई थाहा छ नि त।
प्रमाण ल्याऊ होइन त बाबा, एउटा देशको एउटा हर्क साम्पाङ भनेको धरानदेखि धरानको एउटा अभिभावक हुन् क्या सर, उसलाई प्रमाण ल्याऊ उसले भन्नु पर्दैन क्या।
नभने भए हुन्थ्यो त, भनिसके त अब के भन्नुहुन्छ,
अभिभावकलाई जानकारी दिइसकेपछि, वरिष्ठ पत्रकारले दिइसकेपछि बुझ्नु पर्थ्यो क्या।
भनिसके त के भन्नुहुन्छ? सुन्नु, अब यो हामी यो शारीरिक सम्पर्क, यो यौन सम्पर्क, यौन धन्दा यस्ता कुरामा नजाउँ। तालपरे यो के हो भने मैले पनि पहिला धेरै यौन शिक्षाहरू धेरै जनतालाई दिएको थियो, नागरिकहरूलाई होइन।
अबको भावी पिँढीले त
अब तालपरे यो केटी मात्र होइन, केटाहरू पनि यौन धन्दामा लाग्छन्। हेर्नुहोस्, 1-1.5 लाख कमाउने, 2 लाख कमाउने, 50,000, 10 लाख, 5 लाख कमाउने भयो भने तालपरे केटाहरू पनि यौन धन्दामा लाग्छन्।
दाइ तपाईँलाई थाहा छ कि छैन sir, Rupak sir, Rupak Bansuri sir, तपाईँलाई म एउटा नयाँ एउटा तथ्य बताउँदैछु। काठमाडौँमा
रात
त रात परोस् यसो सत्यता बताउँछु, काठमाडौँमा त सुन्नु, यो धन्दा आफ्नो ठाउँमा छ, काठमाडौँमा त एक अर्बाको गर्लफ्रेन्ड बोयफ्रेन्ड साट्छन् हो
रातिमा नि म बोलिरहने, अब घर जानु पर्दैन म, त्यस्तो नि छ।
छ, हामीसँग खोज पत्रकारिता छ, तर हाम्रो राज्यले सुन्दैनन् क्या सर।
अनि अब के गर्ने त, अब के भन्दा, अब यो राज्यले के भन्दा, कि सम्बन्धित ठाउँ दिनु पर्यो कि पुरै व्यवस्थापन गर्न पर्यो। यो लुकी छिपी हुन्छ कहीँ कहीँ, कतै कुनै बेला निक्लिन्छ। अहिले जेलमा परेका अपराधीहरू बेला बेलामा घटना घटाए कानुन अनुसार नमानेर लागु पदार्थमा फस्या छन्, कति केमा फस्या छन्, पाइँदैन। अब हामी किन नफस्या?
ठिक छ, कार्यक्रम
थाहा छ, हामीले कानुन बुझाएको छौँ, कानुन पनि बुझाउनु पर्यो, जनचेतना बुझाउनु पर्यो। त्यस्तो सम्बन्धित ठाउँ यौन धन्दा भएको ठाउँमा सबैले नजिकका वरिपरिलाई थाहा हुन्छ, उनीहरूले खबर गरिदिने, जनप्रतिनिधिहरूलाई खबर गरिदिने, अनि उनीहरूले गएर च्याप्प च्याप्प समात्दै पक्राउ हानिदिने अथवा उनीहरूलाई सुधारेर सम्झाएर बुझाएर छोड्ने, जनचेतना दिने। यस्ता घटनाहरू घट्छ। यो आयो ठिक छ, यो आउँदैमा अब हामीले के बुझ्न पर्यो भने यस्तो छ, धेरै ठाउँमा छ। अब मान्छे मार्न पाइँदैन भने त मान्छे मारेको घटना आउँछ। आजै तपाईँको यहाँ भक्तपुरमा
त्यो धेरै कुरा छ नि, निर्मला हत्याकाण्ड छ, के के छ, धेरै काण्डहरू छन् नि सर।
हो
त्यसमा त मैले सन्दर्भमा भन्न खोजेको के हो भने आजभन्दा 6 महिना अगाडि, 4 महिना अगाडि सन्जिता धमलालाई उठाएको यौन विषय, सुन्नु सुन्नु एकपल्ट सुन्नु, हर्क साम्पाङलाई जुन सुन्नु न, मैले हर्क साम्पाङ धरानको मेयर हर्क साम्पाङलाई जुन एउटा अर्थी उपदेश, एउटा न्युज उहाँले जुन प्रकाशन गर्नुभएको थियो नि, त्यो गर्दाखेरि उहाँको नराम्रो विरोध भएको थियो।
त्यो ठिक थियो मैले भने त। रात पऱ्यो क्या, म घर जान नपाउनु भने
तर आज त देखियो नि 6 महिनापछि, 4 महिनापछि देखियो नि त।
सन्जिताको आज त बिचरा के
उहाँले हिजो टिकटक लाइभमा बोलेको कुरा त सत्य हो कि होइन भन्ने कुरा आज त स्पष्ट भयो नि त।
होइन, बिचरा तपाईँको हो के हो, उनलाई एक्लो पारेकै हो त्यति बेला। कोही चेलीबेटी खने, कोही चेलीबेटीले नि बोलेन।
धेरै पत्रकारले खेतो खने सन्जिता धमलालाई।
काठमाडौँबाट रूपक बाँसुरी खडा भएर सन्जिताले गाली नगर्दा हुन्छ, सन्जिताले भने ठिक हो, यो काठमाडौँ नि आऊ, कुन ठाउँमा आऊ, कुन सहरमा जाने, म त्यो ठाउँमा प्रत्येक सहरको ठाउँ ठाउँ गल्ली गल्लीमा यस्ता कार्यहरू हुन्छ है, देखाइदिन्छु। कसैले होटल चलाउन, कसैले बाध्यताले केटीहरूले त्यो मोज मस्तीमा लगाइसकेपछि पैसा कमाउनुको लागि बानी बिग्रिएर त्यस्तोमा छन् है। उनले भनेको कुरा सही हो। प्रमाण भनेको कुरा केही कुराको प्रमाण हुन्छ, केही कुराको प्रमाण हुन्न। एउटा आरोप छ, त्यसलाई कसरी निराकरण गर्ने, समाधान गर्ने पनि बुझ्नुपर्छ है, मैले भनेको थिएँ। अब हामीले अब के भन्ने, यति बेला ल भेट्यो, प्रमाण भेट्यो। अब हामीले यहाँ न सन्जितालाई न के अरे न सन्जिता धमलालाई न हर्क साम्पाङ दुवैजनालाई कसैलाई पनि गर्नु पर्दैन। अब हर्क साम्पाङले पनि अलिकति विचार गर्नु होला।
हर्क साम्पाङ त एउटा हाम्रो अभिभावक हुनु, धरानको मात्रै नभनौँ न, एउटा देशको अभिभावक हो नि मेयर भन्ने चिज भन्ने कुरा त।
उनी हो मेयर हो, त्यो भेट्यो भन्दैमा हामीले यहाँ केही भन्न पनि छैन साम्पाङलाई। तर जे भयो नि सन्जिताले भनेको कुरो 100% पुष्टि भयो। त्यो कारणले हामीले बुझ्न पर्यो कि हामीले बोलेका केही कुराहरू सत्य हुन्छन्, सत्य छन् भने बुझ्न सक्नुपर्छ।
हुन्छ हुन्छ उर्वक सर, रात परिसकेछ। यो विषयमा हामी पनि फेरि तपाईँसँग फलोअपमा हामी अगाडि बढ्ने नै छौँ। यति भन्दै आजलाई बिदा चाहन्छु है सर।
ल नमस्कार, जय नेपाल, गुड नाइट, शुभरात्रि।